फेरि पनि चिडी म थाप्छु म। हेरौँ चिडी कतिवटा आउँछ। ल पालो अब खाजाको रहेको छ। ब्लग होइन भन्नु, थोरै भिडियो बनाएको है। रहेको छ लोकल रक्सीको यो बजारको बुनु कस्तो भइरहेछ त बजार? राम्रो लागिरहेको छ दिपा तिमीलाई? बुनुहरूलाई मेरो भ्लगमा पहिलोचोटि होला, एकदम welcome छ। अनि दुई शब्द जाओस् यसो बजारको बारेमा बुनु, केही यसो के कस्तो लागिरहेको छ, पहिलाभन्दा राम्रो हो कि नराम्रो हो कि? Hello, welcome back to my another vlog. आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि जुन भोजपुर अनि उदयपुर लगायत सुनसरी जिल्लाको मान्छेहरू चाहिँ एकदम आजको दिन चाहिँ यो ठाउँमा चाहिँ एकदम बजार लाग्ने गर्दछ। प्लस यहाँनिर चाहिँ ठुलो पूजा पनि हुन्छ अनि र भाकल साकल पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ एकदम तिन चारवटा जिल्लाको मान्छेहरू चाहिँ यहाँनिर भेला हुने गर्नुहुन्छ सबैजना। अनि आजको दिन चाहिँ एकदम विशेष पूजा रहेको छ यहाँनिर, थानी रहेको छ। गाउँघरतिर चाहिँ थानी नै भन्छ भनौँ होइन। अनि त्यहाँनिर चाहिँ म आज जानेवाला छु र त्यहाँनिरको माहौल, बजारको माहौल के कस्तो हुन्छ त्यो सबै म चाहिँ एकदम अपडेट तपाईँहरूलाई गर्नेछु। एकदम स्टिल वाच गर्नु होला। अहिले चाहिँ म लगभग अब पुग्नै लागिसकेको छु। एकदम झाम्टा साम्टा के के बजिरहेछ बस्नु चाहिँ। म त्यहाँनिर जान्छु, त्यहाँको अवस्थाहरू के छ कस्तो छ सबै तपाईँहरूलाई अपडेट गर्दै गर्नेछु। एकदम स्टिल वाच गरेर साथ दिनु होला है त। धन्यवाद। ल अहिले चाहिँ हामी छौँ मैना रानी थानीमा। यहाँदेखिको दृश्य चाहिँ यस्तो रहेको छ र यहाँको मन्दिरको अवस्थाहरू देख्न सक्नुहुन्छ। एकदम शिलाहरू पनि देख्न सक्नुहुन्छ। हरेक डिफ्रेन्ट डिफ्रेन्ट टाइपकोहरू रहेको छ। अनि त्यही हो, यो जुन बाटो देख्नुहुँदैछ यो चाहिँ सुनसरी जाने बाटो रहेको छ योबाट चाहिँ। अनि त्यही हो, अब हामी चाहिँ यहाँबाट लगभग अब सट फर्किन्छौँ यता तलतिर। यहाँ तल चाहिँ थोरै अब बजार सजार पनि लाग्ने गर्दछ र बजारको अवस्था पनि के कस्तो हुन्छ टक्कसँगले। सुन्दर के छ। अनि आज पूजा कस्तो भयो त तिम्रो?
एकदम राम्रो।
एकदम बवाल भयो होइन। अब ल हामी अब यहाँबाट चाहिँ तलतिर टक्क बजारतर्फ लाग्छौँ, हेर्न सक्नुहुन्छ। ल ल जाउँ होला अब। हाई जेनिसा, के छ, पूजाहरू गरिसक्नु भएको? यहाँ आउँदा अनि कस्तो फिल भइरहेछ त तपाईँलाई? के के माग्नुभयो त पूजा गर्दाखेरि मनमा?
के पनि।
केही पनि नमाग्नु हो भने किन पूजा गर्न आउनुभएको त? माग्नुपर्छ नि त हौ। अनि ल एकदम अब चाहिँ हामी लगभग यहाँबाट चाहिँ तलतिर हाम्रो बजारतर्फ लाग्छौँ। बजारतिर चाहिँ के कस्तो हुन्छ एकदम सबै अपडेटहरू दिँदै गर्नेछौँ। ल अहिले त्यति धेरै मान्छेहरू हुनुहुन्न, अलिकति मर्निङ टाइममा चाहिँ धेरै नै हुनुहुन्थ्यो। ल जाउँ, देख्न सक्नुहुन्छ बजार चाहिँ एकदम झकास चलिरहेको छ है। ल यो बजार चाहिँ मैना मैनीको कान्चिराङ भन्ने छेउतिर पर्छ होला, मलाई पनि एक्ज्याक्ट थाहा चाहिँ छैन, तर बजारको अवस्था चाहिँ यस्तो छ अहिलेको, देख्न सक्नुहुन्छ। ल अब चाहिँ हामी खाजासाजा खानुपर्ने हुन्छ। कता पो गयो, कता गयो हाम्रो मान्छेहरू? दिदी थोरै ल।
म्याका थारी कहाँ के अरे गोर्खा लामा दिया ल उडाङ 12 बजी 1 बजी नै।
खोइ त हौ, अन्त मान्छे देख्दिनँ त हौ, कता गयो? ए यहीँ पो रहेछ त, खोज्दा त। ल देख्न सक्नुहुन्छ है। ल एकदम ल पालो अब खाजाको रहेको छ। अब खाजासाजा खानुपर्ने हुन्छ। हाम्रो टोलीहरू चाहिँ टक्क लगाएर यतैतिर हुनुहुन्छ। बुन्नु बजार कस्तो लागिरहेको छ? ब्लग होइन बुन्नु, थोरै भिडियो बनाएको है। हाम्रो टोलीहरू सब यतैतिर हुनुहुन्छ। अनि बजारको अवस्था चाहिँ यस्तो छ अहिले, टक्क लगाएर हेर्न सक्नुहुन्छ है ल। अब पालो खाजाको रहेको छ। ए यति हुनुहुन्छ तपाईँ पनि बुन्नु? थुक्पा खाइदिउँ है, थुक्पा भयो नि जे हो नि। अब पालो रहेको छ लोकल रक्सीको। यो बजारको माहौलमा आएर चाहिँ चट्ट यो खाँदाखेरि चाहिँ एकदम फिल बवाल भइरहेको छ। अनि सब बुन्नु कस्तो भइरहेछ त बजार? राम्रो लागिरहेको छ दिपा तिमीलाई? बुन्नुहरूलाई मेरो भ्लगमा पहिलोचोटि होला, एकदम welcome छ। अनि दुई शब्द जाओस् यसो बजारको बारेमा बुन्नु, केही यसो के कस्तो लागिरहेको छ? पहिलाभन्दा राम्रो हो कि नराम्रो हो कि धेरै हो कि थोरै हो कि? पहिलाभन्दा एकदमै धेरै नै भएको जस्तो फिल भइरहेको छ, बवाल भइरहेको छ। ल देख्न सक्नुहुन्छ खानेहरू खाइरहेको हुन्छ। भरे गएर टक्क हेर्नुपर्छ, एडिट गरेर म हाल्छु। एडभान्समै सबैजनालाई चेस भन्न चाहन्छु। मलाई लाज लाग्छ क्या, कन्फिडेन्सै छैन, कसरी हुन्छ त? मसँग चाहिँ अहिले 400 रुपियाँ पैसा छ। मैले पैसा धेरै नै हारिसकेको कारणले गर्दाखेरि चाहिँ अब टक्क यति छ लगेर थाप्छु है म, पर्छ कि पर्दैन। मान्छे मान्छे छ त हो यार, थाप्ने ठाउँै छैन त यार। पैसा 400 रुपियाँ छ मसँग, जम्मा 4000बाट उब्रेको 400 रुपियाँ छ पैसा। अघि पनि म अलरेडी खेलेर हारिसकेको थिएँ, अनि त्यो भएको कारणले गर्दाखेरि ए यो ठाउँै छैन त हौ यार। ओइ आमा भोटे 3 पऱ्यो त यार। अब म थाप्छु 100 रुपियाँ मात्रै। कुनमा थापौँ भन्नुहोस् है। भोटे कुनमा थापौँ? देख्न सक्नुहुन्छ एकदम डाइसको बालहरू धेरै नै छ, प्लस त्यहाँको उयोहरू हेर्न सक्नुहुन्छ। कुनमा थापिदिउँ भयो त हो यार। ल मैले चाहिँ चिडीमा थापिसकेको छु है, 100 रुपियाँ चिडीमा थापिसकेको छु। पर्छ कि पर्दैन देख्न सक्नुहुन्छ। एकदम बवाल छ यहाँ। ओए मा चिडीमा परेन त यार, मेरो 300 मात्रै भयो पैसा यार। हार्यो र हार्यो। यो अहिले लागिरहेको बजार चाहिँ तपाईँको मैना मैनी भन्ने ठाउँमा बजार लागिरहेको छ। पैसा पनि अब 300 रुपियाँ छ, यो पनि हारेर चाहिँ लागिदिनु पर्ने हुन्छ। फेरि पनि चिडीमा थाप्छु म, हेरौँ चिडी कतिवटा आउँछ। हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् टक्क लगाएर। एकदम घामले पोलेर फेरि सिकिस्तै बनाइरहेको छ। चिडी हेर्नु है, चिडी, यो सबैजनाले चिडी हेरौँ है। चिडी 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 100को 400 चिडी 4 आइदियो त बाबु राजा। चिडीमा मैले 100 रुपियाँ थापेको छु नि त हौ, 100 रुपियाँ। लामा केही छैन त यार, घन्टी मात्रै पैसा गयो यार, 200 रुपियाँ मात्रै पैसा यार। अब यतापट्टि थाप्नुपर्छ यो बालले मलाई थापेन। अब बाँकी रह्यो 200 रुपियाँ मसँग। चिडी नै थाप्छु म, कतिचोटि चाहिँ आउँदैन रहेछ। ल फेरि पनि चिडीमा थाप्छु। ल बालहरू एकदम देख्न सक्नुहुन्छ, धेरै नै छ।
चिडी त आउँदैन त हौ यार, थेत तेरि यार। पैसा 400मा अब 100 रह्यो। अब यो लास्ट हान्छ चिडी फेरि आएन भने चाहिँ यो लास्ट हानेर चाहिँ फेरि पनि आएन यार। मेरो पैसा त 100 रुपियाँ मात्रै भयो त हौ यार, कहाँ भयो त हौ यो 100 रुपियाँ पनि हानेर अब लाग्नु पर्ला जस्तो छ। चिडीमा आयो 100। कतिचोटि परेन हौ, 5 चोटि मैले 4 चोटि थापिसकेँ यार, चिडीमै पर्दैन यार। घामले पोलेर एकदम अवस्था पनि नाजुक नाजुक अवस्था भइरहेको छ। ल हाम्रो यता पार्टनरहरू पनि खेल्नु हुँदैछ जप्प लगाएर। चिडी निकाल्नु त चिडी, यो उ गर भने चाहिँ म लगभग लाग्दिन्छु अब पैसा सकि पनि हाल्छ। चिडी हेर्नु है, चिडी सबैजनाले त्यहाँ यहाँनिर चाहिँ हम्काइदियो हम्काइदियो।